Good morning everyone. अब चाहिँ हामी आज हाम्रो लास्ट दिन हो चाइनामा। अब हाम्रो सबै कुरा सकिसकेको छ। घुम्ने रमाउने खाने दिन चाइनामा चाहिँ अब मेबी अर्को टाइममा। ल हामी जाने गाडी त्यो हो, खतरा गाडी रहेछ।
गाडी त कक लगाइदिनु पर्यो।
हामी अब जाँदैछौँ। Bye bye China. अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ आफ्नो देशप्रति, आफ्नो देशमा फर्किने। ओ खतरा छ यार गाडी त, दामी गाडी हाम्रो लागि। हामी अब जाँदैछौँ गन्झाउ एयरपोर्ट। त्यो रमाइलो छ चाइना, एकदमै वाउ अनि एकदमै छ्यावाला पनि भयो, डरवाला पनि भयो।
डरवाला।
रमाइलो भयो। यो चाहिँ के रहेछ? ओहो, यहाँनिर पुरा मिनी फ्रिज पनि रहेछ, क्या दामी है। दाइलाई चाहिँ यहाँ कोक दिनुभयो। अनि दिदी र मलाई सेम हो, दिदी चाहिँ ठिक ठिक।
मिल्क
अनि नखाऊ है त्यो।
ल ल, मिल्क हो यो?
गाह्रो हुन्छ। हो, मिल्क राखेको छ त्यो।
ए मैले त यहाँ पढेको पनि छैन। ल ए हो रहेछ।
Where are you from?
Nepal.
अब चाहिँ हामी एयरपोर्टको तर्फ जाँदैछौँ। हाम्रो यहाँ टिभी छ, टिभी हेर्न मन लाग्यो। अब श्रीमान अगाडि हुनुहुन्छ। अनि यहाँ हाम्रो मिनी फ्रिज छ, अनि यो पनि छ। हाम्रो दाइ पुरा मस्त हुनुहुन्छ, मस्त। दिदी यहाँ पछाडि सुत्यो भने वाक आउँछ भनेर उभिएर बस्नु भएको छ। होइन तर ठिक, दिदीलाई एउटा कुराले ठिकै भएछ, किन भन्नु त हजुर यसरी बस्थेन होला होइन अगाडि पनि। वाक आउने। ल बाई बाई चाइना। यस्तो दामी, कतिवटा, 1 2 3टा, हामीसँग चारवटा। अनि पुलको माथि पुल छ क्या है, कस्तो दामी। यो फ्लाइओभर है,
हाम्रो नेपालमा त्यति छ, हाम्रो नेपालमा धेरै
अनि हेर्न जान्छ नि मान्छे।
अनि यस्तै खास कन्टिन्यू यस्तै हुनुपर्ने हो नि त, सबै ठाउँको कहीँ पनि जाम नहुने। हाम्रो अहिले कन्टिन्यू भने त्यही कोटेश्वरबाट गोर्खा जाने, ए सातबाट जाने कन्टिन्यू हो। अरू फेरि जस्ता जस्तै तलबाट गएपछि त्यो पनि जाम नै।
हामी गयो होइन, सुनसान छ क्या त्यो।
हाम्रो यहाँनिर पुरा साइन ल्याङ्ग्वेजको कुरा हुँदैछ।
म त चस्मा लाएर बस्छु म।
ल भन्नु त दाइ, तातो पानी भन्दा कस्तो?
मिलन भन्न। हता हता के भने बुढाले?
यहाँ भाषा नबुझेर।
बुझ्दै बुझ्दै
दिदी भन्नु त कसरी भन्ने,
हाच वाच
मैले कसरी मागेको अरे कैची भनिदिनु त।
उता यस्तो गर्छ गरेर बोलाउँछ क्या, कस्तो गरेर थकाइदिन्छ उसले।
ल हामी अब एयरपोर्ट आइपुगिसकेको छौँ। यो A12 रहेछ टर्मिनल। कति ठुलो हो कि एयरपोर्ट पनि प्रभु।
अहिले पछि दाइहरू बस जाँदाखेरि यही बाटो लिएर आउँछ क्या।
हो
स्वाइँ घुमाउँछ, यही बाटो लिएर आउँछ, फेरि स्वाइँ घुमाएर यही बाटो लिएर फेरि माथि जान्छ।
यिनीहरूको T2मा T1 terminal जाने बस्छ हो।
T1 र T2 आइरहेको छ, गइरहेको छ।
क्या ठुलो क्या। ए जस हामी फ्रीमा आउनु पाउँछ होइन, त्यो चढ्न पाउँछ
पैसा पर्दैन।
कहाँ?
त्यो बसहरूमा क्या। कत्रो ठुलो छ हेर्नु न, यताबाट उता। अस्ति त हामी ट्रेनमा आएको नि, त्यही एयरपोर्टभित्रको त्यो तल
ए
हो,
तल।
उतातिर पनि त्यस्तै नै थियो।
50।
कति ठुलो, कति ठुलो।
म फर्स्टचोटि जाँदाखेरि तनाव भएर कसरी जाने कसरी जाने, मन भेटाए
नेपालमा भए त हिँड्नु हुन्छ है।
अनि मलाई यस्तो होइन, अब पढ्नेहरूलाई त होइन अति गाह्रो हुन्छ फर्स्ट टाइम, कस्तो नर्भस हुन्छ बिचरा, त्यो काम गर्नेहरू फर्स्ट टाइम हुन्छ नि, कति गाह्रो हुन्छ होला है।
मलेसियामा हाम्रो पछि पछि लाग्यो है एउटा भाइ, मलाई पुऱ्याइदिनु ल त्यहाँसम्म, त्यसपछि तपाईँहरू जहाँ गए नि हुन्छ, मलाई त्यहाँसम्म छोडिदिनु न भनेर आएको पछि पछि।
एउटा भाइ अनि
अनि कहाँसम्म पुऱ्याइदिनु भयो?
त्यही
जे होस् उहाँलाई त्यो बोर्डिङ हुन्छ नि
टर्मिनल 2
कहाँबाट गर्ने नै अब थाहा
केही नै।
पानी थियो नि त्यहाँ फ्रिजमा। हाम्रो लगेजहरू, अब हामी एयरपोर्ट आइपुगिसकेका छौँ। अब हामी अहिले अझै हामीसँग टाइम छ, त्यही भएर अब हामी खानेकुराहरू खान्छौँ। दिदीहरू यही बसमा जाने होला अब, किनभने दिदीहरूको ढिला छ, हाम्रो चाहिँ अलिक छिटो छ, तर टाइम चाहिँ हामीसँग पनि छ अझै अलिक। कति ठुलो एयरपोर्ट छ। अब हामी चाहिँ बसमा, एयरपोर्टमा पनि पुरै बसमा आउनुपर्ने। अनि दिदीहरूको चाहिँ यता साइडमा छ जाने ठाउँ, हाम्रो चाहिँ उता छ। हाम्रो लगेजहरू राखेर हामी यता दिदीहरूलाई पुऱ्याउन, दिदीहरूको सामान राख्न आएको। दिदीहरूको टन्नै टाइम छ, ब्यागेज स्टोर गरेर उहाँहरू चाहिँ अब बाहिर निस्किनुहुन्छ घुम्नको लागि। गाइज अहिले चाहिँ हामी मेट्रोमा जान लागेको है। यहाँनिर यस्तो के के हुँदो रहेछ, यी यस्तो म्यापमा गर्ने जाऊँ।
त्यहाँ कति बेरमा जान्छ ट्रेन थाहा छैन फेरि।
अब हामी ट्रेन मेट्रोमा जाँदैछौँ, कहाँ जान लागेको पनि थाहा छैन होइन, उसको कामै त्यही जस्तै छ नि।
त्यही त नि मेट्रो
अहिले हामी चाहिँ पुरा यहाँ मेट्रोको लागि वेट गरिरहेको छौँ। हामी नजिकको स्टेसनमा जाँदैछौँ, तर कहाँनिर चाहिँ थाहा छैन, हामीलाई थाहै छैन, यताबाट आएको होइन। हामी मेट्रोमा चढ्दैछौँ अब। यो चाहिँ टिकट चाहिँ यस्तो हुँदो रहेछ है, अलि पे गऱ्यो भने चाहिँ फोनबाट हुँदो रहेछ जस्तै लाग्यो। अब हामी जाँदैछौँ। ए मेट्रो आइसकेको छ।
आउँदाखेरि टर्मिनल एयरपोर्ट जानेतिर चाहिँ आउनु पऱ्यो नि त।
ओके, अब चाहिँ हामी मेट्रोमा चढिसकेको छौँ।
अनि कसरी याद गर्ने त?
अबै चलेको क्या
हो त्यही
हामी आएको मेट्रो चाहिँ यो हो है। दुईजना तिनजना चाहिँ यहाँ गफ गरिरहनु भएको छ। ल गयो, कति फास्ट जान्छ भने नि, आमामामा।
नजाँदाखेरि
ए आएको आयो आएको आयो आएको आयो आएको आयो गर्छ। ल गयो, उता पुरै कालो।
होला। अब
ल हामी चाहिँ मेट्रोबाट बाहिर निस्केको। गन्जाउ गाउज्याङ हो कि गाउज्याङ, गाउज्याङ मेट्रो स्टेसन के हो, कस्तो प्रनाउन्स गर्न नआउने। ल यहाँनिर
यो दुध हजुरसम्म राख्नु
अहिले खाना ल
दाइले पछि खानुहुन्छ। अब चाहिँ यहाँ हो
यसले अब हामीलाई बिहान भन्ने ठाउँसम्म मात्रै दिन्छ।
दिदीले हेर्दै हुनुहुन्छ। सेक्युरिटी हाम्रो के भएको अहिले, सेक्युरिटी क्लियर भयो?
होइन, बोर्डिङ पास यहाँ
ओके गाइज, अहिले चाहिँ हामीले बोर्डिङ पास लिएर सक्यो अनि हामीले खाना खानुपर्छ अब। खाना भन्नाले जे भए पनि होइन, किनभने 1:30 भइसक्यो, हामीले केही पनि खाएको छैन, केही पनि होइन, बिहान अलिअलि खायो, त्यसपछि केही पनि खाएको छैन, भोक लागेर धेरै भइसक्यो। अब यहाँ माथि बसेर खाने हो, त्यसपछि हामी जानेछौँ। 38 भएछ भनेको। ल गाइज, अब हामीले चाहिँ खाजा खायौँ, KFC burger and lemon coffee. यहाँ फेरि अर्को पुरा चढ्ती कला चढ्दैछ, पछाडि चुम्मा चाटी चढ्दैछ मेरो बुढाको मुख।
के यो?
अब चाहिँ हामी उता भित्र जाने सेक्युरिटी क्लियर गर्ने। अब थाई एयरलाइन्स मेबी हामी त्यसमा जाने होला।
अनि
अब हामीहरू यहाँ आइपुगेछ। ए बुढा हजुर क्याप्सुलमा सुतेको ए होइन, मैले पठाएको थिएँ त बाबाकोमा, भन्नु त।
ए बाबा गाउँमा चाहिँ पठाएको थियो अरे।
यो चाहिँ अस्ति नै मेरो बुढा चाहिँ मलेसियामा जाने बेलामा चाहिँ यस्तोमा पैसा तिरेर चाहिँ सुत्नु भएको थियो है। खै क्याप्सुल कि के भन्दो रहेछ यसलाई, एकजना सुत्न मिल्ने, एक एकजना पैसा तिरेर अलि धेरै ऊ छ भने चाहिँ यस्तोमा सुत्न मिल्दो रहेछ है त। ल रमाइलो रहेछ सुत्ने ठाउँ। अब हामी जाँदैछौँ।
बोल्दै हुनुहुन्छ। ल हामी अब वेट गरिरहेको छौँ यहाँ। मेरो बुढालाई आया भयो अरे, आया कहाँ आया भयो?
पेटमा
पेटमा पेटमा के खायो?
केएफसी।
केएफसी खाएको। मलाई पेट भएको छैन, उहाँलाई पेट अलिकता गाह्रो भइरहेछ। यहाँ हेर यस्तो वेट गरिरहेको छौँ हामी यहाँदेखि उहाँसम्म छ लाइन। त्यही भएर हामी चाहिँ अब लास्टमा जाने भनेर यहीँ बसिरहेको छौँ। हामी चाहिँ जाँदाखेरि पनि यस्तैमा, आउँदाखेरि पनि यस्तैमा। अर्कोमा चाहिँ विन्डो सिट छ, तर यहाँनिर हेर्न मिल्छ। अब हामी जाँदैछौँ ब्याङ्कक।
Cabin crew, ready at your station.
अहिले हामी यता थाइल्यान्डमा ल्यान्ड भइसकेको छौँ। हजुर, हाम्रो छिमेकी राष्ट्रको साथीहरू धेरै थियो। एउटा बाजेलाई त क्या हँसाइदिएर है, पुरा झन् भर्खरै मात्रै अनाउन्समेन्ट गरेको थियो, नउठ सिट बेल्ट लगाऊ भनेर। ठ्याक्कै उठेर अझ त्यो माथिको सिटको माथिको त्यो के भन्छ अरे त्यसलाई, माथि राख्ने सामान राख्ने धरी खोलिदिरहेको कि। अब हामी त टुवा क्या हँसाइदिएर हाम्रो छिमेकी राष्ट्रको मान्छेले त। सब आज प्रायः छिमेकी राष्ट्रको थियो है। हामी अहिले यहाँ घुमिरहेको छौँ थाइल्यान्डको के भन्छ यो ड्युटी फ्रीमा। अब हामी तल जानेछौँ। मेरो बुढा कहाँ जानुभयो फेरि? यहाँनिर अब यहाँ केही लिउँ कि भनेको सबै महँगो महँगो मात्रै छ। पछि थाइल्यान्ड आएको बेलामै किन्नुपर्छ, एयरपोर्टमा महँगो हुन्छ। अब हामी भइसक्यो होला हाम्रो बोर्डिङ पास। अब हामी बाँकी छौँ। अब हामी जाने। मेरो बुढा मेरो ब्याग बोकेर हिँड्नु भएको छ है यहाँबाट। अहिले पानी परिरहेको छ बाहिर थाइल्यान्डमा।
ในกรณีที่เกิด การสูญเสีย ความดัน อากาศ Please remember that in case of decompression, face mask should be removed before putting on oxygen mask.
हामी यहाँ बसिसकेको छौँ।
ดึงหน้ากากลงมาหาตัวท่าน Put down the mask. พร้อมแล้ว
ब्याक टु नेपाल। आफूले आफूलाई स्वागत गर्दछु नेपालमा। र आजको यो भ्लगलाई, यति दिनको भ्लगलाई म यहीँनिर समाप्त गर्दछु। Bye bye everyone. यो चाहिँ कहाँको एयरलाइन्स रहेछ? ए, हिमालयन एयरलाइन्स रहेछ। चढ्दै रहेछ। यो चाहिँ कता जान लागेको हो? हामी चाहिँ अब झर्छौँ।